हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। आज मैले फाइनेन्सियल स्टेटमेन्ट मोडर्न मेथडबाट एउटा लङ एन्सर क्वेसन लिएर आएको छु। सुरु गरौँ है त। हामीलाई XYZ company लिमिटेडको एउटा ट्रायल ब्यालेन्स दिएको छ एज अन असार 31, 2078। हामीलाई रिक्वायर्डमा के भनेको छ? Statement of profit or loss as per NFRS। NFRS based अन्तर्गत हामीले के बनाउनु पर्यो? प्रफिट अर लस बनाउनु पर्यो। त्यसै गरी statement of comprehensive income as per NFRS अनि statement of change in shareholder equity र लास्टमा हाम्रो statement of financial position as per NFRS। NFRS बेस्डमा हामीले फाइनेन्सियल पोजिसन यानि कि ब्यालेन्स सिट पनि तयार गर्नु पर्यो। सुरु हामी प्रफिट एन्ड लस स्टेटमेन्टबाट सुरु गर्छौँ। यहाँ मैले सुरुमा हेडिङ लेख्छु, XYZ Company Limited statement of profit or loss। हामीले कुन इयरको बनाउन लागेको त्यसको डेट पनि लेख्नुपर्ने हुन्छ। फर the year ended. हामीले ब्यालेन्स सिट जहिले पनि इयरको इन्डमा बनाउँछौँ। असार भनेको नेपाली फिस्कल इयरको इन्ड हो, त्यही भएर यो असार 31, 31, 2078। particulars। यहाँ हाम्रो एनएफआरएस बेसमा बनाउँदा हामीले नोट्स पनि बनाउनु पर्ने हुन्छ। नोट्सको कलम एउटा हामीले थप्यौँ। त्यसै गरी यहाँ नोट्स भनेर हामीले छुट्टै एउटा नोट्स बनाएर गर्छौँ। सुरुमा प्रफिट एन्ड लस बनाउँदाखेरि जहिले पनि हामीले रेभिन्यूबाट स्टार्ट गर्नुपर्ने हुन्छ। सुरुमा हाम्रो रेभिन्यू हुन्छ, सेल्स हुन्छ, रेभिन्यू फ्रम अपरेसन। यसलाई हामी नोट्समा 1.1 बाट सुरु गर्छौँ। 1.1 रेभिन्यू फ्रम अपरेसन। रेभिन्यूभित्र हामीलाई के के चाहिन्छ त? सेल्स चाहियो हामीलाई। सेल्स हामी क्वेसनमा खोज्दै जान्छौँ। सेल्स हाम्रो यहाँ छ। हामीलाई सेल्स 8,75,000 दिएको छ। सेल्स 8,75,000। अरू हामीलाई कहीँ पनि सेल्स दिएको छैन, त्यही भएर यही नै हाम्रो के भयो? रेभिन्यू फ्रम अपरेसन भयो। हामीले यहाँ 8,75,000 राख्छौँ। त्यसै गरी अब हामीले कस्ट अफ सेल्स निकाल्नुपर्ने हुन्छ। कस्ट अफ सेल्स, यसलाई नोट्समा मैले 1.2 राखेँ। 1.2 cost of sales। Cost of sales निकाल्न हामीलाई ओपनिङ स्टकको आवश्यक पर्छ। ओपनिङ स्टक हामी क्वेसनमा खोज्छौँ। यहाँनिर छ ओपनिङ स्टक। ओपनिङ स्टक हामीलाई कति दिएको छ? 40,000। त्यसै गरी हामीले एड पर्चेज गर्नुपर्ने हुन्छ। त्यो इयरमा कति पर्चेज गरियो भनेर हेर्नुपर्ने हुन्छ। क्वेसनमा हेरौँ, हाम्रो पर्चेज यहाँनिर छ। पर्चेज हामीले 5,20,000 गरेर रहेछ। त्यसै गरी हामीले लेस क्लोजिङ स्टक, अन्तिममा रहेको स्टक कति छ त्यो हामीले लेस गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीलाई यहाँ एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक भनेर 50,000 दिएको छ। 50,000 हामीले लेस गर्नुपर्ने हुन्छ। गर्दाखेरि हाम्रो कस्ट अफ सेल्स 5,10,000 आउँछ। 5,10,000। हामीले revenue minus cost of sales गर्दाखेरि ग्रस प्रफिट आउँछ। ग्रस प्रफिट हाम्रो कति आउँछ? यो minus sales revenue minus cost of sales गर्दाखेरि 3,65,000 हामीले अब क्वेसनमा अदर इन्कमहरू छ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ। अदर इन्कम यसलाई सेड्युल म 1.3 राख्छु। 1.3 अदर इन्कम। अदर इन्कम हाम्रो क्रेडिट साइडमा हुन्छ इन्कमहरू, त्यही भएर हामी क्रेडिट साइडदेखि हेर्दै जान्छौँ। त्यो गऱ्यो भने हामीलाई सबै हेर्नु पर्दैन। डिप्रिसिएसन एकुमुलेट होइन, हाम्रो रिटर्न अर्निङ पनि होइन। कमिसन इन्कम हाम्रो अदर इन्कमभित्र पर्छ। कमिसन इन्कम हाम्रो 26,000। अरू हेर्दै जाउँ, अरू इन्कमहरू छैन। अदर इन्कममा हाम्रो 26,000 आयो। त्यसै गरी अब हामी एक्सपेन्सेसतर्फ लाग्छौँ। एक्सपेन्सेसमा हामी सुरु सेलिङ एन्ड डिस्ट्रिब्युसनबाट सुरु गर्छौँ। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, यसलाई म 1.4 नोट्समा राखेँ। 1.4 सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। क्वेसनमा हेरौँ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस छ कि छैन। यहाँनिर एउटा सेलिङ एक्सपेन्स छ। अरू हेर्दै जाउँ, अरू हाम्रो छैन। यही नै के भयो हाम्रो सेलिङ एक्सपेन्सेस कति दिएको छ हाम्रो सेलिङ एक्सपेन्समा हाम्रो 35,000, यही नै छ, अरू छैन। त्यसैले मैले यहाँ 35,000 राखेँ। त्यसै गरी अर्को हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्स राख्नुपर्छ हामीले। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, यसलाई नोट मैले 1.5 राखेँ। 1.5 एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। क्वेसनमा हेरौँ हामी कहाँ कहाँ छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। एउटा हाम्रो स्यालेरी छ, त्यसै गरी अर्को हाम्रो डिप्रिसिएसन हुन्छ। एउटा स्यालेरी हाम्रो कति छ 2,70,000। अर्को हाम्रो डिप्रिसिएसन कति भनेको छ हामीलाई? Depreciate plant and machinery by 10% per annum, 10% per एनमको दरले डिप्रिसिएसन क्यालकुलेट गर्नुपर्ने हुन्छ प्लान्ट एन्ड मेसिनरीमा। प्लान्ट एन्ड मेसिनरी कति छ हाम्रो? 4 लाख छ। 4 लाखको डिप्रिसिएसन भनेको 10% भनेको 40,000 गर्दाखेरि टोटल गर्दाखेरि हाम्रो 3,10,000। 1.5मा हाम्रो 3,10,000 हुन्छ। त्यसै गरी अब हामी अर्को एक्सपेन्सतर्फ लाग्छौँ। अरू अदर अपरेटिङ एक्सपेन्सेस, अरू अपरेटिङ एक्सपेन्सेसहरू छ कि छैन त्यो हेर्छौँ। त्यसलाई मैले 1.6मा राखेँ। अदर अपरेटिङ एक्सपेन्सेस हाम्रो अरू केही छ कि छैन। यहाँ एउटा ब्याड डेप्ट छ, ब्याड डेप्ट एउटा मात्रै छ। ब्याड डेप्ट, ब्याड डेप्ट हाम्रो 7,000 छ, 7,000 मैले यहाँ राखेँ। ब्याड डेप्ट भनेको डेप्टरले तिर्न नसकेको पैसा हो, यो पनि एक प्रकारको खर्च हो, त्यही भएर हामीले यसलाई पनि देखाउनु पर्ने हुन्छ। ब्याड डेप्ट पनि हाम्रो सकियो। अब हामी प्रफिट निकालौँ, कति आउँदो रहेछ प्रफिट फ्रम the operation, अपरेसनबाट profit कति आउँछ त्यो क्यालकुलेट गरौँ। हाम्रो यो सेलिङ एन्ड डिस्ट्रिब्युसन माइनस गर्नुपर्छ, यो माइनस, त्यसै गरी यो तिनटै माइनस गर्दाखेरि 3 लाख गर्दाखेरि 39,000 आउँछ। हाम्रो प्रफिट फ्रम the operation कति आयो? 39,000। सुरुमा हामीले revenue minus cost of sales गऱ्यौँ, ग्रस प्रफिट आयो। त्यसै गरी हामीले अदर इन्कम, केही अरू इन्कम छ भने त्यहाँ राख्यौँ, अनि अपरेसनबाट भएको खर्चहरू हामीले घटाएर profit from the operation 39,000 निकाल्यौँ। अब हामीले अरू कस्ट, फाइनेन्स कस्ट पनि राख्नुपर्ने हुन्छ, इन्ट्रेस्टहरू छ कि छैन। फाइनेन्स कस्ट हामीले 1.7 फाइनेन्स कस्ट हाम्रो इन्ट्रेस्ट अन डिभेन्चर छ, इन्ट्रेस्ट अन डिभेन्चर कति दिएको छ हामीलाई? इन्ट्रेस्ट अन डिभेन्चर 24,000, 24,000। अब आयो हाम्रो profit before tax. Tax calculate गर्नु अघि हाम्रो प्रफिट कति आयो? यो माइनस फाइनेन्स कस्ट माइनस गर्दाखेरि 15,000 प्रफिट बिफोर ट्याक्स आयो। त्यसपछि हामीले ट्याक्स क्यालकुलेट गर्नुपर्ने हुन्छ। इन्कम ट्याक्स एक्सपेन्सेस, ट्याक्स कटाएर नेट प्रफिट कति आउँछ? हाम्रो ट्याक्सको रेट कति छ? 25% भनेर दिएको छ। 25% अफ प्रफिट गर्दाखेरि 3750, 3750 के भयो? ट्याक्स भयो। हाम्रो एक्चुअल प्रफिट आयो, profit from continuing operation, actual अपरेसनबाट profit कति आयो? यो माइनस 2 गर्दाखेरि 11,250, 11,250 actual profit from the operation आयो। अपरेसन गरे बापत प्रफिट। अर्को हामी profit and loss on discontinue operation net of tax, यो हामीलाई क्वेसनले दिएको छैन। डिसकन्टिन्यू अपरेसन गरे बापत प्रफिट अर लस हामीलाई दिएको छैन, यसलाई हामी यत्तिकै छोडिदिन्छौँ। लास्टमा हाम्रो net income of the year, actual net income कति आयो? 11,250 आयो।
हामीले अब कुनै पनि नन कन्ट्रोलिङ इन्ट्रेस्ट छ भने त्यसलाई छुट्याउनु पर्ने हुन्छ। हामीलाई यहाँ एडिसनल इन्फर्मेसनमा नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेर दिएको छ। नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेको कुनै अरू सेयर होल्डर या कम्पनीले हामीलाई यस XYZ कम्पनीमा लगानी गरेको अनि त्यसको कति पर्सेन्ट हिस्सा छ, 30% उसले लगानी गरेको छ भने त्यसलाई हामी के भन्छौँ, नन कन्ट्रोलिङ इन्ट्रेस्ट। उसको कन्ट्रोल हुँदैन, उसले म्यानेजमेन्टमा कन्ट्रोल गर्न पाउँदैन, तर उसको प्रफिट पाउने हिस्सा चाहिँ हुन्छ। त्यही भएर यसलाई हामी के भन्छौँ, नन कन्ट्रोलिङ इन्ट्रेस्ट भन्छौँ। मैले फेरि भने XYZ भन्ने कम्पनी छ, यो XYZ भन्ने कम्पनीमा कुनै अर्को कम्पनीले 30% इन्भेस्ट गरेको छ भने त्यसलाई हामी भन्छौँ नन कन्ट्रोलिङ इन्ट्रेस्ट। बाँकी रहेको 70% के भयो, XYZ भयो, तर 30% अरूले लगानी गरेको भएर यो प्रफिट पनि हामीले 30% नै सेयर गर्नुपर्ने हुन्छ। ओनर्स अफ the company, कम्पनीको हिस्सा कति छ, नन कन्ट्रोलिङ 30% भएपछि कम्पनीको हिस्सा भनेको 70%, 70% गर्दाखेरि 7,875 आउँछ। अनि नन कन्ट्रोलिङ इन्ट्रेस्ट यो भनेको 30% हो, गर्दाखेरि 3,375 आउँछ। यसरी हामीले प्रफिट नन कन्ट्रोलिङ सेयर होल्डरलाई, इन्भेस्टरलाई यसरी छुट्याइदिउँ। हामी अब अर्को बी नम्बरको स्टेटमेन्ट अफ कम्प्रिहेन्सिभ इन्कम तर्फ लाग्छौँ। Statement of comprehensive income XYZ company limited for the year ended Asat 31, 2078. Particulars, notes, amount. Other comprehensive income भनेको कम्पनीले कहिलेकाहीँ अरू कारणले गर्दा पनि फाइदा र नोक्सान बेहोर्नुपर्छ, जस्तै कहिलेकाहीँ एक्सचेन्ज रेटहरूको फरकले गर्दा मार्केट भ्यालुहरू तलमाथि हुँदा पनि कम्पनीहरूले लस बेहोर्नु पर्ने हुन्छ। त्यस्तो लस इन्कम बेहोरेको छ भने त्यसलाई हामी अदर कम्प्रिहेन्सिभ इन्कममा देखाउँछौँ। यो हाम्रो माथिको भनेको अपरेसनबाट आएको इन्कम र खर्चलाई देखायौँ भने हामीले other statement of other comprehensive इन्कममा चाहिँ अरू जो चाहिँ अपरेसनसँग रिलेटेड छैन त्यो इन्कम र एक्सपेन्सहरूलाई, लसहरूलाई हामी यसमा देखाउँछौँ। सुरुमा हामी माथि अपरेसन एक्टिभिटिजबाट प्रफिट कति आयो त्यो राख्छौँ। Net profit for the year as per profit and loss statement. माथि हाम्रो प्रफिट कति आएको छ, 11,250। हामीले अब प्रफिट छ भने प्लस, लस छ भने माइनस गर्नुपर्ने हुन्छ। अदर कम्प्रिहेन्सिभ इन्कम हामी ट्रायल ब्यालेन्समा हेर्छौँ हाम्रो अदर कम्प्रिहेन्सिभ इन्कमहरू छ कि छैन भनेर। Computer software, call deposit, त्यसै गरी exchange gain on foreign operation यहाँ एउटा छ, यो राखेँ मैले। Exchange gain on foreign operation हामीलाई के भएको छ, क्रेडिटमा छ भनेपछि प्रफिट भएको छ 38,000, इन्कम आएको छ 38,000, एक्सचेन्ज रेटले गर्दाखेरि एक्सचेन्ज गेन भयो। त्यसै गरी अर्को हाम्रो loss on revaluation of asset, हामीलाई के भयो, एसेटको भ्यालु घटेर के भयो, लस भयो। लस अन रिभ्यालुएसन एसेट, कुनै पनि एसेटको प्राइस घट्यो मार्केटमा, त्यसले गर्दाखेरि लस भयो, 18,000 लस भयो। त्यसै गरी अर्को नन कन्ट्रोलिङ इन्ट्रेस्ट हामीलाई 80,000 दिएको छ, यो हामी सेयर होल्डर इक्विटीमा एडजस्ट गर्छौँ। अर्को छ हाम्रो loss from cash flow hedges, loss from cash flow hedge, exchange रेटले गर्दा कहिलेकाहीँ मार्केट इन्ट्रेस्ट रेटले गर्दाखेरि क्यास फ्लो लस भयो अरे, त्यसलाई पनि हामी माइनस गर्छौँ। अर्को हामी के छ हेरौँ, यहाँ एडिसनल इन्फर्मेसन पनि छ कि हेरौँ। यहाँ भनेको छ actuarial gain on pension benefit scheme of 10,000, pension benefit scheme कम्पनीले गराएको थियो, त्यसमा गेन भयो अरे। Actuarial gain on pension benefit scheme of rupees 10,000, 10,000 gain भयो अरे। त्यसै गरी अर्को हाम्रो कुनै छ कि हेरौँ, हाम्रो यति नै छ। टोटल गर्दाखेरि कति हुन्छ, टोटल अदर कम्प्रिहेन्सिभ इन्कम, यसलाई ए मानौँ, ए यसलाई हामी बी मानौँ। यो टोटल गर्दा 18,000 हुन्छ। अब हामीले ए माइनस बी गर्नुपर्ने हुन्छ। Total comprehensive income A minus B गर्दाखेरि 29,250 हाम्रो अदर कम्प्रिहेन्सिभ इन्कमबाट आएको छ। हामी अब सीको statement of changes in shareholder equity गर्छौँ। XYZ company limited statement of changes in shareholder equity for the year ended Asat 31 78। Statement of changes in shareholder equity गर्दाखेरि हामीलाई इनिसियल ब्यालेन्स कम्पनीको स्टार्टिङ इयरको कति छ त्यो निकाल्नु पर्ने हुन्छ।
ब्यालेन्स हाम्रो इन्ड इयर भनेको 2078 असार 31 भयो, तर इनिसियल इयर भनेको हाम्रो नेपाल फिस्कल इयर अनुसार श्रावण 1 2077 हो। इन्डिङ कति भयो हाम्रो 2078 र हाम्रो इनिसियल भनेको 2077 हो। हामीले इनिसियल इयरको हाम्रो डाटाहरू चाहिन्छ, त्यही भएर हामीले सुरुको ब्यालेन्स लिन्छौँ। सुरुमा हामी सेयर क्यापिटलबाट स्टार्ट गर्छौँ। सेयर क्यापिटल कति छ हामी क्वेसनमा हेर्छौँ। हामीलाई यहाँ दिएको छ कमन स्टक भनेर 5 लाख दिएको छ। यो 5 लाख कहिलेको हो त भन्दाखेरि एज अन असार 31 2078, अन्तिम ब्यालेन्स 2078 को। ड्युरिङ the इयरमा के के भयो यहाँनिर हामीलाई अदर इन्फर्मेसन भनेर दिएको छ, यहाँ हेरौँ है। Common stock includes 1 lakh from issue of new equity share. During the year के भएको रहेछ त 1 लाख सेयर, 1 लाख रुपिसको सेयर इस्यु भएर रहेछ भनेपछि इन्डिङ ब्यालेन्स 5 लाख छ। During the year 1 lakh issue भयो भने सुरुको ब्यालेन्स कति भयो त हाम्रो 4 लाख ब्यालेन्समा हाम्रो सेयर क्यापिटलमा। त्यसै गरी सेयर प्रिमियममा 30,000। क्वेसनले हामीलाई के भनेको छ त share premium includes 10,000 receive from issue of new share. During the year के भएछ त नयाँ सेयर थपेछ 10,000बाट 10,000 बराबरको प्रिमियम आएछ भनेपछि इन्डिङ 30,000 छ। ड्युरिङ the year 10,000 आयो भने सुरुको हाम्रो फेरि 1000 हुन्छ। हामी क्यापिटल रिडेम्सन रिजर्भ दिएको छैन, त्यसै गरी ट्रेजरी सेयर रिजर्भ पनि दिएको छैन, फरेन एक्सचेन्ज रिजर्भ पनि दिएको छैन, रिभ्यालुएसन रिजर्भ पनि दिएको छैन। अदर रिजर्भमा हामी जेनरल रिजर्भ छ कि छैन हेर्छौँ। जेनरल रिजर्भ हाम्रो यहाँ दिएको छ 45,000, 45,000 हामी यहाँ लेख्छौँ। त्यसै गरी रिटेन अर्निङ हाम्रो यहाँनिर दिएको छ 1,30,000, हामी 1,30,000 राख्छौँ। त्यसै गरी नन कन्ट्रोलिङ इन्ट्रेस्ट हामीलाई नन कन्ट्रोलिङ इन्ट्रेस्ट यहाँ दिएको छ 80,000, 80,000 पनि हामी 80,000 गर्दाखेरि टोटल हाम्रो 6,75,000 हुन्छ। हामी ड्युरिङ the year profit कति भयो त्यो पनि हामी राख्छौँ। Profit for the year, profit हामी रिटर्न अर्निङमा राख्छौँ। प्रफिट हामीलाई कति छ माथि हेर्दाखेरि प्रफिट हामीलाई टोटल 11,250 छ, जसमा मेन कम्पनीको 787875 छ अनि अर्को हाम्रो नन कन्ट्रोलिङ इन्ट्रेस्ट जसले होल्ड गराएछ उसको प्रफिट, उसलाई भाग लगाएको प्रफिट भनेको 3,375 छ। गर्दाखेरि टोटल हाम्रो प्रफिट भनेको 11,250 हो। हामीले अगाडिको सुरुको इनिसियल ब्यालेन्स राखिसक्यौँ। त्यसै गरी profit during the year profit कति भयो त्यो पनि राखिसक्यौँ। अब हामी अदर कम्प्रिहेन्सिभ इन्कम राख्छौँ। अदर कम्प्रिहेन्सिभ इन्कम हामी हाम्रो माथिको स्टेटमेन्टबाट राख्छौँ। सेयर प्रिमियम क्यापिटलमा हाम्रो छैन, प्रिमियममा छैन, यसमा पनि छैन। त्यसै गरी फरेन एक्सचेन्ज रिजर्भमा हामी फरेन एक्सचेन्ज रिजर्भ भनेको हाम्रो यो exchange gain on foreign operation भनेर 38,000 छ। यसलाई हामी एउटा सेड्युल बनाऊँ 2.1 भनेर। 2.1मा हामी फरेन एक्सचेन्ज गेनको राख्छौँ। फरेन एक्सचेन्ज रिजर्भ, फरेन एक्सचेन्ज रिजर्भ हामीलाई एउटा मात्र दिएको छ, exchange gain on foreign operation भनेर। Exchange gain on foreign operation कति दिएको छ हामीलाई? 38,000। हामी यहाँ 38,000 राख्छौँ। त्यसै गरी रिभ्यालुएसन अन रिजर्भ, रिभ्यालुएसन अन रिजर्भको लागि हामी 2.2 नोट्स बनाउँछौँ। रिभ्यालुएसन रिजर्भ, रिभ्यालुएसन रिजर्भको लागि हामी हाम्रो रिभ्यालुएसन यहाँ लस अन रिभ्यालुएसन एसेट र अर्को हाम्रो loss from cash flow hedges छ। लस अन रिभ्यालुएसन एसेट, त्यसै गरी loss from cash flow hedge 18,000, त्यसै गरी 12,000 गर्दाखेरि टोटल हाम्रो 30,000 रिभ्यालुएसन रिजर्भमा राख्छौँ हामी 30,000। अर्को हाम्रो सेड्युल भनेको 2.3 बनाउँछौँ। 2.2 र 2.3। 2.3मा हामी पेन्सन बेनिफिट स्किमको राख्छौँ। यसलाई हामी रिटेन अर्निङमा राख्छौँ। रिटेन अर्निङमा actuarial gain on pension fund भनेर यसरी रिटर्न अर्निङमा यसको कति छ? 10,000। 10,000 हामी रिटेन अर्निङमा राख्छौँ। नन कन्ट्रोलिङ इन्ट्रेस्टमा केही छैन। टोटल कति भयो त हाम्रो? 18,000 भयो। त्यसै गरी अदर कम्प्रिहेन्सिभ इन्कम राखिसकेपछि ड्युरिङ the year हामीले सेयर कति इस्यु गर्यो त्यो राख्छौँ। Issue of share, share capital, share capital कति इस्यु गरेको छ? 1 लाख ड्युरिङ the year. हामीलाई क्वेसनले भनेको छ during the year common stock includes 1,000 from issue of new equity share. त्यसै गरी सेयर प्रिमियम कति छ त? 10,000 इस्यु गरेको छ। क्यापिटल रिडेम्सनमा हाम्रो केही छैन, यसमा पनि केही छैन। टोटल गर्दाखेरि ड्युरिङ the year कति सेयर क्यापिटल भयो इन्क्लुडिङ प्रिमियम गर्दाखेरि 1,10,000। अब हामी सेयर होल्डरलाई डिभिडेन्ड दिएको छ भने राख्छौँ। Dividend to share holders, dividend कति दिएको छ कम्पनीले? यहाँनिर भनेको छ BOD declare the dividend 5% भनेको छ। बिओडी भनेको बोर्ड अफ डाइरेक्टरले डिक्लेयर गरेको छ अरे डिभिडेन्ड 5%। हामी 5% राख्छौँ। 5% हामी रिटेन अर्निङमा राख्छौँ। रिटेन अर्निङमा टोटल सेयर क्यापिटलको 5% कति हुन्छ? 5 लाख, 5 लाखको 5% गर्दाखेरि 25,000 हुन्छ, जसमा होल्डिङ कम्पनी जसले मेन कन्ट्रोल गरेको छ त्यो कम्पनीले 17,500 डिभिडेन्ड पाउँछ। त्यसै गरी नन कन्ट्रोलिङ इन्ट्रेस्टलाई पनि हामीले 30% छुट्याउनु पर्ने हुन्छ। 30% गर्दाखेरि 75,000 हुन्छ। 7,500 गर्दाखेरि टोटलमा 25,000 हाम्रो एक्चुअल डिभिडेन्ड हुन्छ। यहाँ हामी ब्यालेन्स एज पर असार 31, 2078 हामीले इयर इन्ड ब्यालेन्स निकालेका छौँ, जसमा टोटल गर्दाखेरि 5 लाख, हाम्रो सेयर प्रिमियम 30,000, त्यसै गरी Foreign exchange reserve 38,000, revaluation 30,000। Revaluation हाम्रो के भएको छ? लस भएको छ, त्यही भएर यसलाई माइनस गर्छौँ, यो माइनस हो। अदर रिजर्भ 45,000, हामीले यसलाई माइनस गर्नुपर्ने हुन्छ। यो पनि गर्दाखेरि रिटेन अर्निङमा हाम्रो 130,375 आउँछ। त्यसै गरी नन कन्ट्रोलिङ इन्ट्रेस्टमा 75,000 आउँछ। टोटलमा हाम्रो retain earning sorry share holder equity कति आउँछ त? 7,89,250। यति हाम्रो सेयर होल्डर इक्विटी हुन्छ। 7,89,250 हाम्रो के हुन्छ? सेयर होल्डर इक्विटीको इन्डिङ ब्यालेन्स हुन्छ। अब हामी स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन गर्छौँ। XYZ company limited statement of financial position for the year ended Asar 31, 2078। सुरुमा हामी एसेटदेखि स्टार्ट गर्छौँ। हामी यहाँ एसेट राख्छौँ। एसेट हामीलाई नोट्स चाहिन्छ, नोट्स, त्यसै गरी एमाउन्ट, त्यसै गरी यहाँ मैले नोट्स राखेँ। स्टार्ट गर्दा हामीले सुरुमा जहिले पनि नन करेन्ट एसेटबाट स्टार्ट गर्नुपर्ने हुन्छ। Non current assets, non current asset भनेको जुन चाहिँ लङ टर्म एसेट हो, त्यसले चाहिँ लङ टर्मसम्म बेनिफिट दिइरहन्छ। यो 1 इयरभित्र हामीले लिक्विडेसन गर्न सक्दैनौँ। प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट, यसलाई हामी पिपिई पनि भन्न सक्छौँ। प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट यो हाम्रो नन करेन्ट एसेट हो। यसको लागि मैले एउटा नोट्स तयार गर्छु। 3.1 property, plant and equipment. यसभित्र के के पर्छ? हाम्रो मेसिनहरू अनि अरू इक्विपमेन्टहरू यसभित्र पर्छ। हाम्रो नन करेन्ट एसेट कुन छ त? फिक्स एसेट, यहाँनिर प्लान्ट एन्ड मेसिनरी सुरुमै दिएको छ, हामी त्यो राख्छौँ। Plant and machinery, plant and machinery हाम्रो कति छ? 4 लाख। यसलाई हामीले डिप्रिसिएसन गर्नुपर्ने हुन्छ। हाम्रो डिप्रिसिएसन कति छ? एकुमुलेट डिप्रिसिएसन 40,000 छ। यो भनेको अगाडिको एकुमुलेटेड हुँदै आएको डिप्रिसिएसन हो। अनि हामीले यो इयरको डिप्रिसिएसन पनि एड गर्नुपर्ने हुन्छ। एकुमुलेटेड डिप्रिसिएसन अगाडि इयरको 40,000 प्लस इयरको 40,000 गर्दाखेरि टोटल कति भयो हाम्रो? 80,000। यो लेस गर्दाखेरि हाम्रो एक्चुअल भ्यालु कति आउँछ? 3,20,000 हाम्रो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा हुन्छ। 3.1 को 3,20,000। अर्को हाम्रो इन्टान्जिबल एसेट हुन्छ। इन्टान्जिबल एसेटहरू कुन कुन छ त्यो हामी हेर्छौँ। इन्टान्जिबल एसेट्स, यसलाई म 3.2 मा राख्छु। 3.2 To intangible asset. Intangible एसेटमा कुन कुन छ हाम्रो? कम्प्युटर सफ्टवेयर छ, कम्प्युटर होइन कम्प्युटर सफ्टवेयर हो। सफ्टवेयर हामीले देख्न सक्दैनौँ, यसलाई हामी इन्टान्जिबल एसेट भन्छौँ। Computer asset sorry software, computer software हाम्रो कति छ? 80,000 छ। हामी यसमा के गर्छौँ? 80,000। अरू हामीलाई इन्टान्जिबल एसेट दिएको छैन। अर्को हामी इन्भेस्टमेन्ट प्रोपर्टी राख्छौँ। इन्भेस्टमेन्ट प्रोपर्टी यदि काहीँ इन्भेस्ट गरेर छ कि छैन त्यो हामी हेर्छौँ। इन्भेस्टमेन्ट यहाँ काहीँ पनि छैन, हामी यसमा केही पनि राख्दैनौँ। अब हामी बायोलोजिकल एसेट छ कि छैन त्यो हेर्छौँ। बायोलोजिकल एसेट भनेको प्लान्टहरू, अर्को ट्रिजहरू, रुख बिरुवाहरू बायोलोजिकलसँग रिलेटेड छ, त्यस्तो खालको सम्पत्तिलाई बायोलोजिकल एसेट भन्छ। यो डिप्रिसिएसन हुँदैन। यो सेड्युल 3.3 मा राख्छौँ। 3.3 बायोलोजिकल एसेट हामीलाई बायोलोजिकल प्लान्ट लङ भनेर दिएको छ। बायोलोजिकल प्लान्ट लङ भनेर 2,50,000 दिएको छ, एउटा मात्र दिएको छ, त्यही भएर यो टोटल भयो 2,50,000। अब हामी डिफर्ड ट्याक्स एसेट राख्छौँ। डिफर्ड ट्याक्स एसेट हाम्रो क्वेसनमा दिएको छ 43,000। यसलाई पनि हामी यहाँ राख्छौँ। यसलाई एउटा नोट बनाएर राख्छु म 3.4 दिएर। 3.4 मा डिफर्ड ट्याक्स एसेट भनेर डिफर्ड ट्याक्स एसेट हाम्रो कति दिएको छ? 43,000। हाम्रो टोटल नन करेन्ट एसेट आइसकेको छ। हामीले यसलाई टोटल गर्दाखेरि 6,93,000 हुन्छ। हामीले नन करेन्ट एसेट सकायौँ। अब हामी करेन्ट एसेटतर्फ लाग्छौँ। करेन्ट एसेटमा हाम्रो के पर्छ? सर्ट टर्म 1 इयर भित्र लिक्विडेसन क्यासमा कन्भर्ट गर्न सकिने एसेटहरू पर्छ। इन्भेन्टरीलाई हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यसलाई मैले 3.5 मा राखेँ। 3.5 मा इन्भेन्टरी चाहिँ हामीले जहिले पनि क्लोजिङ स्टक राख्नुपर्ने हुन्छ। लास्टको भ्यालु क्लोजिङ स्टक कति छ हाम्रो बाँकी, कमन स्टक भनेर, sorry closing stock, opening stock, closing stock हामीलाई दिएको छ 50,000 भनेर दिएको छ। यो 50,000 नै राख्छौँ हामी। क्लोजिङ स्टक 50,000, टोटल हाम्रो कति हुन्छ? 50,000। त्यसै गरी ट्रेड एन्ड अदर रिसिभेबल्स हामीलाई पाउनुपर्ने रिसिभेबल्सहरू राख्छौँ। त्यो हामीलाई कति दिएको छ त्यसको पनि एउटा सेड्युल बनाऊँ 3.6 भनेर। 3.6 मा हामी ट्रेड एन्ड अदर रिसिभेबल्स, यसमा हामी डेप्टरहरू राख्छौँ। डेप्टर कति छ हामीलाई? डेप्टर दिएको छ 1,20,000। अरू रिसिभेबल्स हामीलाई दिएको छैन, हामीले 1,20,000 राख्यौँ। अर्को हाम्रो क्यासहरू, क्यास एन्ड इक्विभ्यालेन्ट्स, यसलाई म 3.7मा राख्छु। क्यास एन्ड 3.7मा क्यास एन्ड क्यास इक्विभ्यालेन्ट। हामी क्वेसनमा हेर्छौँ कुन कुन छ भनेर। एकुमुलेट डिप्रिसिएसनको पार्ट हाम्रो सकिसक्यो। कल डिपोजिट, यो डिपोजिट हामी राख्छौँ 50,000। कल डिपोजिट 50,000। यहाँ हामीलाई दिएको छ cash and bank balance, cash and bank balance कति दिएको छ? क्यास एन्ड ब्याङ्क ब्यालेन्स हामीलाई 2,05,000 दिएको छ। टोटल गर्दाखेरि 255,000 हुन्छ। 255,000। हाम्रो करेन्ट एसेटको पार्ट पनि सकिसकेको छ। करेन्ट एसेट कति छ टोटल? हाम्रो टोटल करेन्ट एसेट्स टोटल गर्दाखेरि 4,25,000 हुन्छ। अब हामी टोटल एसेट निकाल्छौँ। टोटल एसेट कति हुन्छ हाम्रो? यो plus current asset plus non current asset गर्दाखेरि 11,18,000 हाम्रो टोटल एसेट हुन्छ। सुरुमा सेयर होल्डर इक्विटीहरू के के छ कम्पनीको त्यो निकाल्छौँ। Share holder equity and liabilities. सुरुमा हामी इक्विटी पार्ट हेर्छौँ। इक्विटीमा सेयर क्यापिटल हाम्रो कति छ? सेयर क्यापिटल हामीलाई 5 लाख छ। यहाँ कता छ? कमन स्टक भनेर 5 लाख दिएको छ। त्यसै गरी रिजर्भ राख्नुपर्ने हुन्छ हामीले। रिजर्भ हाम्रो कति छ? सरी, यहाँ मैले नोट्स लेख्न छुटेँ। हामी प्रत्येक इन्ट्रीको नोट्स बनाउनु पर्ने हुन्छ। मैले सेयर क्यापिटलको नोट्स बनाउन छुटेँ, त्यही भएर यसलाई मैले एउटा नोट बनाएँ सेयर क्यापिटल भनेर। सेयर क्यापिटल हामीलाई कमन स्टक भनेर दिएको छ। कमन स्टक 5 लाख। हामी रिजर्भलाई 3.9 नोट्स राख्छौँ। 3.9। रिजर्भ हाम्रो कति छ हामी क्यालकुलेसन गर्छौँ। रिजर्भ हामीले यहाँ अगाडि नै क्यालकुलेसन गरेका छौँ। रिजर्भमा के के कुरा पर्छ क्यालकुलेसन गर्छौँ। रिजर्भमा हाम्रो exchange gain on foreign operation, other comprehensive इन्कममा हाम्रो के के छ त्यो पनि राख्छौँ यसमा। अपरेसन यो गर्दाखेरि 38,000। त्यसै गरी सेयर प्रिमियम हाम्रो 30,000 छ। सेयर प्रिमियम 30,000 छ। Exchange gain on foreign operation हाम्रो 38,000 छ। त्यसै गरी जेनरल रिजर्भमा हाम्रो 45,000। त्यसै गरी एक्चुरियल गेन अन पेन्सन, यसमा हाम्रो 10,000 छ। हाम्रो लस भएको छ, loss on evaluation of asset, यो हाम्रो 18,000 छ। क्यास फ्लो हेजेसको 12,000। त्यसै गरी रिटेन अर्निङ हाम्रो रिटेन अर्निङ 1 लाख। नेट इन्कम कति हुन्छ? नेट इन्कम हाम्रो 7,875 हुन्छ, 7,875। त्यसै गरी डिभिडेन्ड, पर्पोज डिभिडेन्ड कति हुन्छ? पर्पोज डिभिडेन्ड 17,500। 18,000 हामीले लस भएकोलाई यसलाई माइनस गर्नुपर्ने हुन्छ, 12,000लाई माइनस गर्नुपर्ने हुन्छ। अरू सबैलाई प्लस गर्दाखेरि हाम्रो 213,375 रुपिज हुन्छ। यो हाम्रो रिजर्भ हो। यो रिजर्भ क्यालकुलेसन गऱ्यौँ हामीले। नोट्स 3.9 को रिजर्भ हाम्रो कति हुनेछ त? 2,13,375। त्यसै गरी अब हामी नन कन्ट्रोलिङ इन्ट्रेस्ट क्यालकुलेसन गर्छौँ। Non controlling interest 3.10 controlling interest, non controlling interest हाम्रो कति हुन्छ? सुरुको भ्यालु लेख्छौँ हामी इन्ड इयरको इन्ट्रेस्ट हामीलाई दिएको छ यहाँनिर 80,000 plus during the year profit कति पायो नन कन्ट्रोल इन्ट्रेस्टले पाएको यहाँ छ 3,375, 3,375। त्यसै गरी प्रपोज्ड डिभिडेन्ड यो लेस गर्नुपर्ने हुन्छ। प्रपोज डिभिडेन्ड कति? 7,000 होला, 7,500 हाम्रो के छ प्रपोज डिभिडेन्ड छ नन कन्ट्रोलिङ इन्ट्रेस्टको लागि 7,500 गर्दाखेरि टोटल कति आउँछ? टोटल गर्दाखेरि 7,000 सरी 75,875, 875 आउँछ। 75 875। हाम्रो टोटल इक्विटी आइसकेको छ। टोटल इक्विटी हाम्रो गर्दाखेरि 78,9250। यो टोटल इक्विटी र माथिको यो टोटल इक्विटी हाम्रो मिल्नुपर्ने हुन्छ, अनि मात्र हाम्रो ब्यालेन्स सिट इक्वल आउँछ। एसेट र लायबिलिटिज हाम्रो इक्विटीको पार्ट सक्यो। अब हामी लायबिलिटिजतर्फ लाग्छौँ। लायबिलिटिजमा हामी नन करेन्ट र करेन्ट लायबिलिटिज गर्छौँ। नन करेन्ट लायबिलिटिज सुरुमा हामी लोन एन्ड बरोइङबाट स्टार्ट गर्छौँ। कुनै लोन लिएको छ अथवा कुनै डिभेन्चरहरू लोनहरू त्यस्तो लिएको छ भने हामी यसमा राख्छौँ। यसमा नोट्स मैले 3.11 3.11 loan and borrowing. Loan and borrowing कति हुन्छ? डिभेन्चर दिएको छ हामीलाई 12% डिभेन्चर, 12% डिभेन्चर कति दिएको छ? 2 लाख। हामी यहाँ 2 लाख राख्छौँ। त्यसै गरी इम्प्लोइ बेनिफिट पेन्सन फन्डहरू छ भने हामी पनि राख्छौँ, त्यो पनि राख्छौँ। पेन्सन फन्ड यसको लागि मैले 3.12 सेड्युल बनाएँ। 3.12 employee benefit pension fund, pension fund 80,000। हामीले जुन एक्चुरियल गेन गरेको छ त्यसलाई लेस गर्नुपर्ने हुन्छ। Actuarial gain on pension यसलाई हामीले लेस गर्नुपर्ने हुन्छ। 10,000 गर्दाखेरि 70,000 नेट आएछ। 70,000। हाम्रो नन करेन्ट एसेट सकिसकेको छ। Total non current asset, sorry liabilities, total non current liabilities हाम्रो 2,70,000 हुन्छ। हामी अब करेन्ट लायबिलिटिजतर्फ लाग्छौँ। करेन्ट लायबिलिटिजमा हाम्रो सुरुमा ट्रेड एन्ड अदर पेबल्स, यसको लागि नोट्स 3.13 3.13 trade and other payables. Creditor कति छ हामीले त्यो हेर्नुपर्ने हुन्छ। हाम्रो पेन्सन फन्ड पनि सकिएको छ। क्रेडिटर हाम्रो यहाँ दिएको छ 30,000। क्रेडिटर्स 30,000, 30,000। अर्को हाम्रो income tax liability, income tax liability, income tax हामीले कति तिर्नुपर्ने हुन्छ त्यो हामीले क्यालकुलेट गरिसकेको छ। 3.14 राखेँ मैले यसलाई, 3.14 income tax liability, tax income tax payable. हामीले इन्कम ट्याक्स कति निकालेको छ अगाडि पिएल गर्दाखेरि हामीले इन्कम ट्याक्स निकाल्को, इन्कम ट्याक्स यहाँ छ 3,750, 3,750 हाम्रो इन्कम ट्याक्स लायबिलिटी भयो। त्यसै गरी डिभिडेन्ड पेएबल पनि छ हाम्रो प्रपोज, त्यसलाई प्रपोज डिभिडेन्ड भन्छ। हामीले डिभिडेन्ड तोक्या मात्र छ, दिएको छैन। प्रपोज डिभिडेन्डमा कति राख्ने, हामीले प्रपोज गरेको टोटलमा non interest non controlling interest एक्चुअल कम्पनीको डिभिडेन्ड कति हुन्छ, यो प्लस यो गर्दाखेरि 25,000। 3.15मा सेड्युल बनाउँछौँ। 3.15मा प्रपोज डिभिडेन्ड अनरको लागि, मेन अनरको लागि 75% कति हुन्छ 17,500, अनि नन कन्ट्रोलिङ इन्ट्रेस्टको 7,500 गर्दाखेरि 25,000 हाम्रो प्रपोज डिभिडेन्ड भयो। टोटल करेन्ट लायबिलिटिज 58,750 हुन्छ। टोटल लायबिलिटिज हाम्रो कति हुन्छ, यो नन करेन्ट लायबिलिटिज यो प्लस यो गर्दाखेरि, यो प्लस यो गर्दाखेरि टोटल लायबिलिटी हाम्रो 8,57,500 हुन्छ। टोटल इक्विटी एन्ड लायबिलिटिज हाम्रो 11,18,000 हुन्छ। यसरी हाम्रो लायबिलिटिज इक्विटी र liabilities is equal to asset मिलेको छ।